मिडियामाथि नै आक्रमण गरेर आफ्नो अभिष्ट पुरा गर्न सकिन्छ भनेर हिजोबाट त्यो आन्दोलनकारीहरूलाई चाहिँ अराजक बनाउने, हिंसक बनाउने कामहरू भयो। त्यसप्रति हामी खेद व्यक्त गर्ने र विरोध गर्नलाई हामी यहाँ आएका छौँ। हिजोको घटना यहाँहरूलाई थाहा छ। एभिन्युज टेलिभिजनका हाम्रा साथी सुरेश रजकले क्यामेराबाट भिडियो खिच्दा खिच्दै आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो भवनमा लागेको आगो, आन्दोलनकारीका नाममा अराजक समूहले लगाएको आगो को भिडियो खिच्दा खिच्दै उहाँले ज्यान गुमाउनु भयो। त्यो आगोमा उहाँले भिडियो खिच्दाखेरि त्यो आगो निभाउन गएको दमकललाई पनि रोकियो। त्यसै गरी उहाँको उद्धारका लागि पनि कुनै पनि पक्षले चाहिँ भूमिका खेलेको देखिएन। त्यसकारण हामीले त्यसलाई हत्याको रूपमा लिएका छौँ र नेपाल सरकारले यो आगजनीमा संलग्नहरूलाई हत्याराका रूपमा कारवाही गर्नुपर्छ, हत्याको अभियोगमा उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यसै गरी अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा आगजनी भयो। कान्तिपुर टेलिभिजनमा त्यो हिंसक समूह प्रवेश गर्न खोजेको थियो। त्यहाँ प्रहरीले रोकेपछि उनीहरूले बाहिरबाट ढुङ्गामुढा गर्ने र समाचार कक्षमा रहेका साथीहरूलाई आतङ्कित पारेर काम गर्न नसक्ने अवस्था सिर्जना गरे। त्यसै गरी हाम्रो अनलाइन खबरका पत्रकार दिनेश गौतमको खुट्टा भाँचिएको छ। यी सबै घटनाहरूलाई हामीले समष्टिमा लिएर आज हामीले विरोध सभा आयोजना गरेका छौँ र विरोध सभामा हाम्रा पूर्व अध्यक्षज्यूहरू र हाम्रा सबै साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र म यो विरोध सभामा सबैभन्दा सुरुमा एभिन्युज खबर टेलिभिजन, एभिन्युज टेलिभिजनका साथीको ज्यान गएको छ। उहाँको त्यो टेलिभिजनमा काम गर्दाको अवस्था के थियो, उहाँले त्यहाँ पारिश्रमिकहरू पाउनु भएको थियो कि थिएन र ती विषयहरू पनि हामीले छलफल गर्नुपर्छ। र यी सबै कुराका लागि म सबभन्दा पहिला त्यस शाखाबाट सुस्मिता बानिया हुनुहुन्छ, एभिन्युज टेलिभिजन शाखाका अध्यक्ष हुनुहुन्छ।
Merchap.com। अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।